जीके प्रश्न उत्तरमा सबैजनालाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। जीके प्रश्न उत्तरमा यहाँहरू सबैलाई स्वागत छ। भिडियोलाई हेरेर लाइक र कमेन्ट गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, विश्व इतिहासमा क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? साथीहरू, यसको उत्तरमा रहेको छ नेपोलियन बोनापार्टलाई। मलेसियाको नयाँ राजा को बनेका छन्? इब्राहिम इस्कन्दर। यसैगरी अर्को प्रश्नमा रहेको छ, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? यसको सही उत्तरमा रहेको छ श्रीजङ्गा। यसैगरी अगाडि प्रश्न उत्तरमा रहेको छ, पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? साथीहरू, यसको सही उत्तर रहेको छ थुम्की डाँडा लमजुङमा। प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण गर्न प्राप्त पहिलो नगरपालिका कुन हो भनिएको छ। तिलोत्तमा नगरपालिका रहेको छ। नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? यसको सही उत्तरमा रहेको छ सन् 2024 फेब्रुअरी 9मा। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला कुन हो? नेपालको पहिलो दिशामुक्त घोषित जिल्ला कुन हो भनेको छ कास्की रहेको छ। झागडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? झागडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। अर्को प्रश्नमा भनिएको छ, पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? के घोषणा गरिएको छ भनिएको छ बुद्धकालीन हलिदावसन नगर। जीके प्रश्न उत्तर भिडियो हेरेर लाइक र कमेन्ट गर्न नभुल्नुहोला। मनमोहक विचित्र गुफा कहाँ रहेको छ? यसको उत्तरमा रहेको छ गुल्मी। इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? यसको सही उत्तरमा रहेको छ लिथियम आयन ब्याट्री। हालै मात्रै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? यसको सही उत्तरमा रहेको छ संयुक्त अरब इमिरेट्स युएईले। जीके सम्बन्धी प्रश्न उत्तरमा सबैजनालाई स्वागत छ। भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? यसको सही उत्तरमा रहेको छ रसुवा। युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कुन देशमा रहेको छ? जर्मनी। नेपालको वर्तमान संविधानको मस्यौदा समितिमा कतिजना सदस्य थिए? 73जना। ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हेलियस। यसैगरी विभिन्न प्रश्न उत्तरहरू रहेका छन्। थारू समुदायले खाने बिहानको खानालाई के भनिन्छ? थारू समुदायले खाने बिहानको खानालाई के भनिन्छ भनेको छ। यसलाई कलुवा भनिन्छ। नेपालको एकमात्र अग्नि मन्दिर कहाँ रहेको छ? कमलपोखरी काठमाडौँमा। नेपालमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो? यसको सही उत्तर रहेको छ 2080 साउन 23मा। हाल नेपालमा वाणिज्य ब्याङ्कहरूको सङ्ख्या कति रहेको छ? हाल नेपालमा वाणिज्य ब्याङ्कहरूको सङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ 20वटा। राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ भनेको छ पौष 1 गते। विश्वकै पहिलो लिखित संविधान कुन देशको हो? यसको सही उत्तरमा रहेको छ अमेरिकाको। सगरमाथाको पहिलो सफल आरोहण कहिले भएको थियो? सगरमाथाको पहिलो सफल आरोहण कहिले भएको थियो भनेको छ सन् 1953 मे 29मा। विश्वमा एकमात्र लामखुट्टे नपाइने देश कुन हो? यसको सही उत्तर रहेको छ फ्रान्स। रूप्से झरना कुन जिल्लामा पर्दछ? रूप्से झरना कुन जिल्लामा पर्दछ भनेको छ यो म्याग्दीमा पर्दछ। ठिकै प्रश्न उत्तर तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। भूकम्पमा परी मर्ने नेपालको राजा को थिए? भूकम्पमा परी मर्ने नेपालको राजा को थिए भनेको छ। यसको सही उत्तरमा रहेको छ अभय मल्ल। मिसेस डिभा नेपाल 2023को उपाधि कसले प्राप्त गरिन्? सेनिका राई। नेपालमा सर्वप्रथम कहिले मङ्की पक्स पुष्टि गरिएको हो? यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2080 असार 1मा। हाल नेपालमा कति प्रतिशतले हिन्दू धर्म मान्दछन्? हाल नेपालमा कति प्रतिशतले हिन्दू धर्म मान्दछन् भनेको छ। यसको सही उत्तरमा रहेको छ 81.19%ले। नेपालको एकै नामले दुईतिर बग्ने नदी कुन हो? यसको सही उत्तरमा रहेको छ राप्ती नदी। भिडियो कस्तो लाग्छ कमेन्ट गरेर कमेन्ट गर्न नभुल्नुहोला।
भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 8.5%। सूर्यग्रहण लाग्दा सर्वप्रथम सूर्यको कुन भाग ढाकिन्छ? यसको सही उत्तरमा रहेको छ पश्चिमी भाग। नेपालको मरुभूमि भनेर कुन प्रदेशलाई चिनिन्छ? सही उत्तरमा रहेको छ हिमाली प्रदेशलाई। ओजन तह तथा यसको विनाश सम्बन्धी अध्ययन गर्ने पहिलो पटक कसले गरेका थिए? यसको सही उत्तरमा रहेको छ जेसी फार्म्यानले। संयुक्त राष्ट्रसङ्घमा नेपालसँगै सदस्य बनेको सार्क राष्ट्र कुन हो? नेपालसँगै सदस्य बनेको सार्क राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ श्रीलङ्का। यसै गरी अरू विभिन्न जानकारीका प्रश्न उत्तरहरू रहेका छन्। श्रीमतीको निधनपछि बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ विदुर। नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको हो? नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको हो भनेको छ। यो रहेको छ विक्रम सम्वत 2073 पुस 17 देखि। नेपाल र भारतबीच कतिवटा व्यापारिक नाका खुला रहेका छन्? यसको सही उत्तर रहेको छ 27वटा। सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो? सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो भनिएको छ। यो रहेको छ तामा। यस्तै अर्को प्रश्नमा रहेको छ, आलमदेवी मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तरमा रहेको छ स्याङ्जा। काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 1337 मिटर। मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। सन् 1973बाट। त्रिशुली नदीको उद्गम स्थल कहाँ पर्दछ? गोसाइकुण्ड रसुवा। प्रसिद्ध बागेश्वरी मन्दिर कहाँ अवस्थित छ? प्रसिद्ध बागेश्वरी मन्दिर कहाँ अवस्थित छ भनेको छ। यो रहेको छ नेपालगञ्ज बाँके। यसै गरी अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार पशुपन्छी मात्र पाल्ने परिवार कति रहेका छन्? यसको सही उत्तरमा रहेको छ 1,32,000। नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ पोखरालाई। पर्यटकीय स्थल बन्दीपुर कुन जिल्लामा पर्छ? पर्यटकीय स्थल बन्दीपुर कुन जिल्लामा पर्छ भनेको छ। यसको सही उत्तर रहेको छ तनहुँ। सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काठमाडौँ। यसै गरी अर्को प्रश्नमा रहेको छ, सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? यसको उत्तरमा रहेको छ रौतहट, 49.48%। नेपालका कतिवटा जिल्लाले चीन र भारत दुवै देशलाई छुन्छन्? यसको सही उत्तरमा रहेको छ दुईवटा, दार्चुला र ताप्लेजुङ।